भुन्टी र भुपेन्द्रको पुनः मिलन देखेपछि भुपेन्द्रका बा पनि एकदम खुसी भए। भुपेन्द्रका बा आफ्नी श्रीमतीको कचकच सहन नसकेर सधैँ छोरीको बिहे गर्ने र जग्गा बेचेर भए पनि बिहे गराउने कुरा गरेको गरेपछि भुपेन्द्रका बाउ सहर आएका हुन्। भुपेन्द्रका बा सहर आइपुग्दाखेरि जेठी बुहारीले गर्ने व्यवहार त्यस्तै नै देखियो र जुन व्यवहार देखिसकेपछि भुन्टीले आफ्नो ससुरा बालाई सम्मानका साथ घरभित्र लाँदै आफ्नो बालाई झैँ माया गरेर हरेक कुराको जवाफ दिँदै आफू पनि बाको नजिक हुन खोज्दै गरेको दृश्यहरू सारा देखिसकेपछि अझ धेरै रिसाउन थालेकी थिइन् भुपेन्द्रकी भाउजू। कतिसम्मकी रहेछिन् यी भन्ने कुरा पहिलादेखि नै तपाईँ हामीले हेर्दै आएकै हौँ, तर अहिले त आफ्नै ससुरा र बुहारी अर्थात् भुन्टी बिचमा पनि नजिक भएको नाता देख्दाखेरि उसले निकै नराम्रो नजरले हेर्न थालेकी छिन्। आखिर भुन्टीमा यति धेरै के छ र सबै भुन्टीप्रति यति साह्रो आकर्षित हुन्छन्? ममा के छैन? मैले यति वर्षसम्म दुःख गरेर कमाएर ल्याएर सारा सम्पत्ति यसलाई सुम्पिएको थिएँ। अहिले यसको हालत यो अवस्थामा छ र यो सारा घर पनि मेरै पैसाले बनिएको हो, तर मलाई चाहिँ कसैले सम्मानै गर्दैन भने यो भुन्टीलाई नै किन यति धेरै माया गर्छन् भन्दै ऊ आरिस गरिरहेकी हुन्छन्। तर जति नै आरिस गरे पनि मान्छेले उसको बेहोरा र उसको आफ्नो सम्बन्धलाई टिकाउन नसक्नेहरूको पछि कहिले लाग्दैन। त्यही भएर होला सायद आज भुपेन्द्र त्यो अवस्थामा भए पनि भुन्टी फर्केर आएर भुपेन्द्रलाई साथ दिनु र भुपेन्द्रका बाले पनि आफ्नी बुहारी भुन्टीलाई छोरी समान छोरीको दर्जा पाएकी बुहारी भुन्टीले अहिलेसम्म भुपेन्द्रका सारा परिवारलाई यति धेरै माया गर्छिन् कि त्यो सायदै उसले कहिले कसैलाई गर्दैनथिन् होला। तर भुन्टीको मायाको कदर कसैले नगर्दा भुन्टी निकै पटक टुटिसकेकी भने पक्कै थिइन्। तर सदाबहार साथ दिने भनेको जहिले ससुरा बा नै हुन्थे र त्यही भएर होला भुन्टीले आफ्नो ससुरालाई आफ्नै बा समान मानेकी। त्यही भएर होला आज भुन्टी आफ्नो ससुरा बा आफ्नो अगाडि आइपुग्दा पनि भगवान अर्थात् आफ्नै बाबा आएको महसुस गरेकी, सायद यही हुन सक्छ। तर अब भुन्टीलाई कसले के गर्ने हो र कतिखेर कहाँ के हुन्छ भन्ने कुरा भने थाहा छैन। भुन्टीलाई जोगाउन अब निकै गाह्रो पर्नेछ।